मैले।
होइन, त्यो कुरा यस्तो छ, मानव इक्जाम्पलको ल ठिकै छ, त्यो एउटा कुरा त रह्यो। मैले चाहिँ के भने नि, म राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सक्रिय सदस्य हो, ठिक छ है। म चाहिँ सक्रिय सदस्य लिएको 2080 साल वैशाख 31 गते लिएको मैले, लगभग 2-3 वर्ष हुन लाग्यो, 2 वर्ष 2.5 वर्ष कति समथिङ हुन लाग्यो है। मेरो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह नै नभयो भने मैले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हमै भोट हाल्न नपाउने यो कदापि हुँदैन। यो भयो भने मा कसम मैले के के उडाउनु पर्ने, कहाँ कहाँ उडाउनु पर्छ म उडाउँछु, ताकि त्यो कुल मानोस्, ताकि चाहिँ त्यसको विरुद्धमा जस्तो स्वर्णिम वाग्ले म स्वर्णिम वाग्लेको विरुद्धमा जाने हो, मेरो स्पष्ट धारणा हो। चुनाव चिन्ह घन्टी चुनाव चिन्हमा मैले दिने भोट त घन्टी चुनाव म जस्ता हजारौँ व्यक्ति निस्किन्छ, भले मेरो भोटले चाहिँ केही फरक नपर्ला त्यो छोडिदिनुहोस्, तर फरक पार्छ, पारेर पनि देखाइदिन्छु म, धेरै ठाउँमा देखाइदिन्छु फेरि। किनभने एउटा कुरो के हो त भन्दा साथीहरू, यदि चुनावी तालमेल गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यले अन्य चुनाव चिन्हमा भोट हाल्दैन। जस्तो आज माओवादीले चाहिँ हिजो हलोमा पनि भोट हाल्न लाग्यो, अस्ति चाहिँ रुखमा पनि भोट हाल्न लगायो, अस्ति चाहिँ तपाईँको सूर्यमा पनि भोट हाल्न लगायो। आज हालत के भइरहेको छ, के भएको छ? भले कम सिट आओस् न यसै पटक, तर अर्को पटक त जनताले बुझ्छ नि त। मेरो व्यक्तिगत विचारमा यही भन्छु म चाहिँ,
मेरो नितान्त चिन्तन भनेको यही थियो। अघि मैले गरेको, अहिलेसम्म गरेको नितान्त चिन्तन मेरो यही थियो।
हुनै सक्दैन, यो हुन सक्दैन।
यही कुरामा चाहिँ मैले
यो राष्ट्रिय स्वतन्त्र पार्टी कसैले पनि स्वीकार्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी सच्चा सिपाही यदि चाहिँ साँच्चीकै गर्ने हो भने यो कुनै घन्टी चुनाव चिन्ह दिने साउले अब चाहिँ कुनै अर्को चुनाव, ल मैले लालटेनमा घन्टी हाल्नु पऱ्यो, के अरे भोट हाल्ने मैले हाल्न सक्छु, म हाल्न सक्दिनँ। यसका लागि कुन गठबन्धन तोड्नु भने तोड्नुहोस्, सिङ्गल सिङ्गल जाने हो, सबै सिङ्गल जाने हो, जसको जे जे आउँछ जो जो जहाँ जहाँ पुग्ने पुगौँ। होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा आउने चुनाव यदि तालमेल गर्ने हो भने, यदि यो माथि तहबाट यो हुन्छ भने तलबाट विद्रोह हुन्छ साथीहरू। रियली मेरो त हुन्छ, म त उठाउँछु, म त कसका भिडियो उठाउने उठाउँछु, किनभने मलाई यो तालमेल मैले भनेको छु सुदूरपश्चिमको हकमा, मैले के भनेको छु सुदूरपश्चिमको हकमा प्रदेश सभापतिलाई पनि मैले भनिसकेँ, प्रदेश सभापति तपाईँ हो, ठिक छ, हारिएला आफ्नो ठाउँमा छ, तर इमानसँग हारेको एउटा भोट आयो भने त्यो शिरोपर गर्न सकिन्छ, तर बेइमानीको चाहिँ त्यो लाखौँ भोट आयो भने म चाहिँ स्वीकार्न सकिँदैन। तपाईँले कुनै पनि काङ्ग्रेससँग, कुनै पनि एमालेसँग, कुनै पनि अन्य दलसँग यदि गठबन्धनका नाममा ठगबन्धन गर्नुभयो भने तपाईँलाई कता कुन ठाउँ पुर्याउनुपर्छ सबैभन्दा विरोध गर्ने दिने साउन्ड निस्किन्छ। म घन्टीबाट बरु कारवाही होस् भयो होस्, मलाई के कारवाही भयो, मलाई खान पुग्दैन, मेरो घर छँदैछ, बस्नलाई मलाई खान छँदैछ, मेरो पेन्सन आइहाल्छ, कसले के गर्छ मलाई हो। तर म चाहिँ यस मानेमा मेरो कुनै एल्बम हुँदैन। यो टिम नै छुट्टै बनाएर कस कसलाई कहाँ कहाँ ठोक्नुपर्ने हो, यदि त्यस्तो मानव जोसुकै होस् त्यो व्यक्ति घन्टी चुनाव घन्टी वाहक साथीले घन्टीको सिपाही मान्छेले आज चाहिँ काङ्ग्रेस र माओवादीको हालत हामीले बनाउनु छैन। आज माओवादीलाई ट्याग लगाएको कसरी हो रेशम सर? कसरी माओवादी यत्रो ठुलो पार्टी, 64 सालको ठुलो पार्टी, आज 10-15 वर्ष अगाडि ठुलो पार्टी बनेको आज कुन हालतमा छ? पर्सि 2 सिटमा आउँदैछ, त्यो 2 सिटमा पनि आउँदैन माओवादी। हामीलाई थाहा छ नि उनीहरूले जतिसुकै फुलाउन जति फुलाउन माओवादी त्योभन्दा घट्छ बढ्दैन। ल बढेछ भने मेरो कान काटेर फालिदिन्छ, मऱ्यो बढ्दैन। किन बढ्दैन भने उसले त नैतिकहीन काम गरेको छ सर है। त्यो यदि राष्ट्रिय स्वतन्त्र पार्टी त्यो काम गर्यो भने त्यो काम गर्यो, त्यो हामी चाहिँ हुन दिन्नौँ, म चाहिँ हुन दिन्न मेरो व्यक्तिगतमा। र यदि सुदूरपश्चिम प्रदेशका हकमा यस्तो भएछ भने सबैभन्दा बढी राजसभाको विरोधी त्यो बेला तपाईँहरू देख्दै हुनुहुन्छ, यही फागुन 21 मा देख्नुहुन्छ। त्यस कारणले गर्दा गठबन्धन हुनु हुँदैन, गठबन्धन चुनावी तालमेल हुनु हुँदैन। चुनावी तालमेलमा चाहिँ मानव क्षेत्र नम्बर 2 के अरे कुलमा
केन्द्रीय निर्णय भइसकेपछि सुदूरपश्चिमले मात्रै निर्णय गर्न सर है। अब त्यो केन्द्रीय निर्णय हुन्छ, केन्द्रीय सदस्यहरूको निर्णय भइसकेपछि
निर्णय भएर के गर्ने, निर्णय होला ठिक छ, निर्णय होला ठिक छ, ल होइन निर्णय भयो ठिक छ त, निर्णय भयो ठिक छ त, ठिक छ।
अनि यस्तो हुन्छ दिनेश सर, दिनेश सर, हामीले त्यति साह्रो अहिले आएर यो कुरा गरिहाल्नु हुँदैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी जुन हाम्रो विधानले के भन्छ भनेदेखि चुनावमा कोही पनि जान्छ भनेदेखि होइन, प्राइमरी इलेक्सन जितेर जान्छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बनेको मेम्बरहरूले। त्यो अवस्थाबाट जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विवेकशील साझा अलि रेशम सरभन्दा अलिकति मैले त्यसमा सर र मेरो कुरा नमिल्न सक्छ। हाम्रो विधानले नै, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले नै प्राइमरी इलेक्सन जितेर जानुपर्छ भनिसकेपछि भोलि साझा आओस् विवेकशील आओस् त्योसँग पार्टी एकता गर्दाखेरि खासै असर पर्दैन हामीलाई। त्यसमा के हुन्छ त, कोही उहाँहरूका पनि शुभचिन्तक दुई चारजना कार्यकर्ता दुई चारजना सङ्गठन बनाइसकेको पार्टी हो उनीहरू पनि। त्यसमा अब साझा र विवेकशील जब मिल्दै गर्दाखेरि रविन्द्र मिश्रजीले अलिकति उहाँ चाहिँ राजावादी बनिदिनु भयो र राजावादी नै बन्नुपर्छ, राप्रपासँग एकता गर्नुपर्छ पार्टी नै भनेको अवस्थामा त्यो पार्टी फुटेको हो होइन, त्यता नजाने भनेर त्यसरी गएको हुनाले भोलि उहाँहरू आउनुभयो भने पनि उहाँहरूले प्राइमरी इलेक्सन जितेर आउनुपर्छ। यदि सांसद बन्न सांसदको उम्मेदवार दिनुहुन्छ भने पहिलो नम्बर त्यसमा हामी ढुक्क हुनुपर्छ। विधानभन्दा बाहिर गएर उहाँहरूलाई चाहिँ टिके सांसद बनाइदिन्छु भनेर सर्लक्क राष्ट्रिय स्वतन्त्र पार्टीले तोड्ने, आफ्नो विधानै मिचेर जाँदैन भन्ने मलाई विश्वास छ। त्यो विश्वास हामीले गर्नुपर्छ, किनकि हामी जसलाई समर्थन गर्छौँ त्यो कुरामा चाहिँ हामीले विश्वास पनि लिनुपर्छ होइन।
पहिलो
हामीले हुँदै हुँदैन, त्यो आउनै हुँदैन भन्ने भन्दा पनि नियम अनुसार चाहिँ जानु पर्यो भन्ने कुरा चाहिँ मुख्य हो भन्ने लागेको छ। अनि दोस्रो कुरो तपाईँको अब
यस्तो छ, बोब सरको कुरा मैले अलिकति सहज गरिदिन्छु। के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले नागरिकले विश्वास गरेको बेलामा तपाईँको गठबन्धन गरेर चुनावमा जानु भनेको त्यो धोका हुन्छ क्या। यो कुरो अब अलिकति राजनीतिक विज्ञ साथीहरूलाई होला होइन।
होइन, गठबन्धनको विषयमा म आउन आँटेको छ। गठबन्धन गरेर जुन रेशम सरले भन्नुभएको छ नि, गठबन्धन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी गठबन्धन नभनौँ, कोही पनि आएर कुनै चुनाव चिन्ह लिएर आउँछ, जस्तै गगन थापालाई हामीले उम्मेदवारी हटाएर उसलाई दिएको हो नि त। नेपाली काङ्ग्रेसको गगन थापा योभन्दा अगाडिको इलेक्सनमा उठ्दाखेरि उसमा उठिसकेको हाम्रो राजसपाको उम्मेदवारलाई निकालिएर उसलाई दिएको, समर्थन दिएको होइन। त्यसरी भोलि कुलमान घिसिङको पार्टी आउँछ अथवा अर्को आउँछ भने पनि त्यसरी जानु हुँदैन। राजसपाले त्यसरी जानु भनेको चाहिँ आफूलाई झन् कमजोर बनाउनु हो। राजसपाका भोटर्सहरूले, राजसपालाई विश्वास गरेका मान्छेहरूले, रविजीलाई विश्वास गरेका मान्छेहरूले अब घन्टी छोडेर अर्को चिन्हमा भोट हाल्नुपर्छ भनेदेखि त्यो अवस्थामा कुनै हालतमा स्वीकारिँदैन, म पनि स्वीकार्दैन। भोलिदेखि नै त्यस्तो परिस्थिति आयो भने
यस हो, यो कुरालाई संयमित पार्टी पहिल्यै हुनु होस् भन्नेमा मेरो चाहना हो क्या।
हो भन्ने कुरा हामीले बुलन्द गर्यौँ।
यो बल्ल बुझ्नुभयो तपाईँहरूले।
त्यस्तो परिस्थिति आयो भने रेशम सर हामी राजसपा बहिष्कार गर्न तयार हुनुपर्छ। त्यो किन भन्दाखेरि, त्यो किन भन्दा यदि जब राजसपा घन्टीलाई भोट हाल्छु भनेर एउटा प्रण लिएर के अरे माओवादी काङ्ग्रेस एमाले छोडेर जनताहरू लागेका हुन् नि त, लागेका छन् नि त केही अवस्था। त्यसैले गर्दाखेरि हामी बहुमतमा पनि पुग्नु छ। बहुमतमा पुग्दै गर्दाखेरि कसैलाई समर्थन गरेर गठबन्धन गरेर अर्कोबाट जिताएर ल्याएर अर्को चुनाव चिन्हबाट कोही आउँछ र भोलि अनि त्यसबाट सरकार बनाउँछु भनेर हामीले सोच्यौँ भनेदेखि त्यो हाम्रो लागि घात हुन्छ। किनकि घन्टी चिन्ह लिएर उठ्छ भनेदेखि जोसुकै जुनसुकै पार्टीको हामीलाई एमाले काङ्ग्रेस माओवादीसँग त्यो गठबन्धनका कुरा पनि भएन, उनीहरू आउँदा पनि आउँदैन हाम्रो चुनाव चिन्हमा लड्न होइन। आउँछु भने पनि भर्सक ल्याउनु हुँदैन, नत्र भनेदेखि नयाँ दलहरू आउँछु भन्छ भनेदेखि उनीहरूले गठबन्धनमा गएर गठबन्धनको आधारबाट अगाडि बढ्ने अनि जित्ने, भोलि अनि त्यहाँबाट एमाले माओवादी काङ्ग्रेससँग उनीहरूको सत्ता गठबन्धन पनि गर्न गइदिने, कहिले दायाँ कहिले बायाँ गर्ने प्रवृत्ति बढी मात्रामा हुन्छ। त्यसैले पार्टी कमजोर हुन्छ। त्यो अवस्था हुने हुनाले कुनै पनि हालतमा घन्टी चिन्ह लिएर उठ्नुहुन्छ कुलमानजी भनेदेखि ठिक छ, उहाँलाई स्वागत गर्नुपर्छ, तर कुलमानजीको चुनाव चिन्ह हुन्छ हामीले छोड्नुपर्छ भन्ने हुँदैन। त्यो चाहिँ कुनै हालतमा स्वीकारिँदैन। एउटा गगन थापालाई छोड्दाखेरि गगन थापाले के गर्यो? उसलाई सदाशयता देखाएको हो नि राजसपाले। गगन थापा जस्तो युवा पुस्ता आउनुपर्छ भनेर के अरे आफ्नो उम्मेदवारी हटाएको हो नि राजसपाले। यो त हामीले त्यसपछि के भेट्यौँ त भन्दाखेरि सबभन्दा ठुलो वज्र कसले बजायो त हामी राजसपामाथि रविजीमाथि भन्दाखेरि गगन थापाले बजायो संसदभित्रबाट, होइन र? त्यो हामीले प्रश्न देखाएको छौँ। अब सदाशयताको भावनामा राजसपा जानु हुँदैन। राजसपाको चुनाव चिन्ह लिएर उठ्छु म, राजसपा हुन्छु, राजसपाको भोलि के अरे त्यस्तो अवस्थामा राजा घन्टी नै लिएर उठ्दाखेरि चाहिँ के हुन्छ भनेदेखि निर्वाचन आयोगले पनि जुन दलको घन्टी चुनाव चिन्ह लिएर उठेको छ त्यो दलको आधिकारिक ऊ हुँदो रहेछ क्या, मान्यता हुँदो रहेछ होइन। ऊ बाहिर जान्छु पार्टी फुटाउँछु भन्यो भने पनि उसले आधिकारिकता पाउँदैन। त्यो पार्टी फुटाउँछु भन्यो भनेदेखि 40% छ क्या, 40% संसद भयो भनेदेखि पार्टी फुटाउन पाउने रहेछ। नत्र भनेदेखि ऊ घन्टी चुनाव चिन्ह लिएर उठेको मान्छेले म अर्को दलको हो भनेर चट्ट संसद छोडेर संसदबाट अर्को दलको हुँ भनेर उफ्रिन पाउँदैन रहेछ। यदि त्यसरी गयो भनेदेखि पार्टीले कारवाही गर्न पाउँछ, उसको संसदै खारिज गरिदिन सक्छ होइन। त्यो भएको कारणले गर्दा पनि हामीले घन्टी चिन्ह लिएर आयो भनेदेखि ठिक छ, घन्टी चिन्ह लिएर उठ्छ भनेदेखि ठिक छ, त्यसलाई समर्थन गर्ने कुरा छँदैछ होइन, किनभने त्यो पनि हाम्रै सांसद हुन्छ। भर्सक अब कुलमानजीको विषयमा पार्टी आउँदाखेरि उहाँले छोड्ने कुरा चाहिँ हुँदैन। उहाँ आउँदाखेरिको अवस्थामा प्राइमरी जितेर कुलमानजीले आउनुपर्छ भनेर म चाहिँ अब त्यो अवस्थामा भन्दिनँ। तर अरू कुलमान घिसिङसँग आएका कोही पनि छन् भनेदेखि उहाँका सबै सदस्यलाई राष्ट्रिय स्वतन्त्र पार्टीको, जस्तै कुलमान आउँदाखेरि, हर्कजी आउँदाखेरि उहाँहरू जनताबाट पनि एउटा निर्वाचित हुन सक्ने व्यक्ति हो, उहाँहरूमा पनि एउटा क्षमता छ होइन, उहाँहरूले पनि राम्रो काम गर्नुभएको छ।
भन्दै गर्दाखेरि उहाँहरूले प्राइमरी जितिरहनुपर्छ भन्ने चाहिँ, प्राइमरीमा भाग लिइरहनुपर्छ भन्ने छैन, तर पनि नियमले त्यो मान्यता राख्छ भने पनि उहाँहरूले जित्नुहुन्छ। राजसपाले नै समर्थन गर्छ। उहाँहरू घन्टी चिन्ह चुनाव चिन्ह लिएर उठ्छु भनेर आउनुभयो भनेदेखि राजसपाका हामी सदस्यहरू जो जो छन् उहाँहरूले नै उहाँलाई प्राइमरीमा जिताउनुहुन्छ, त्यसमा उहाँहरूले आत्तिनै पर्दैन। त्यसैले अरू अरू गठबन्धन गरेर घन्टी हटाएर घन्टीको ठाउँमा अर्कोलाई उम्मेदवार, कोही पनि त्यो घन्टीको विरुद्धमा कुलमानजी भोलि उठ्छु भनेर भन्दै गर्दा गठबन्धन गरेर जानुपर्छ, म चाहिँ उठ्छु भन्दाखेरि घन्टीको भोट पो खोज्नु भएको त उहाँले, किन भन्दा उहाँ हार्छु भन्ने लागेर घन्टीको भोट खोज्न आउनु भएको। यदि हार्छु भन्ने लागेर घन्टीको समर्थन चाहिएको हो भनेदेखि ठिक छ, उहाँ घन्टीको चुनाव चिन्ह लिएर उठ्नु पर्छ। अनि घन्टीको चुनाव चिन्ह लिएर उठ्नुभयो भने ठिक छ, जनताले पनि घन्टीमा भोट हाल्छन्, कुलमानजीलाई पनि जिताइदिन्छन्। त्यसरी जाने कुरामा चाहिँ हामी प्रष्ट हुनुपर्छ, नत्र भनेदेखि होइन अब गठबन्धन गर्ने भनेको छ अनि हामीले हाम्रा जनता, त्यो हाम्रो क्षेत्रको जनताहरूले भोट हाल्न, मत अधिकार हाल्न, राजसपाका समर्थकहरूले भोट हाल्न पाएन भनेदेखि त्यो एमाले अघि रेशम सरले भने जस्तै एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई भोट हलाएको पारा अब राजसपाले गर्न मिल्दैन। यो कुरो अब हामीले केन्द्रीय सदस्यहरूको सामने पनि बोल्न सक्छौँ, भोलि ज्वालाजीको लाइनमा गएर पनि यो कुरो राख्न सक्छौँ, उहाँले पनि लगेर राख्नुहुन्छ। हामी यो कुरामा चाहिँ सबै एकैबद्ध हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है रेशम सर।
ल धन्यवाद सर। मेरो भनाइ नै के हो भने जस्तो मानव कुलमानजी आयो भने भोट दिने त जनताले होला नि त होइन र? भोट दिने जनताले हो भने त प्राइमरी इलेक्सनमा मानौ त्यहाँ दिनेश साउद उठ्यो, कुलमानजी र दिनेश साउदको फाइट पऱ्यो भने त्यही प्राइमरी इलेक्सन चाहन्छु म होइन, पार्टीले के गरिदियो मानौ, के गर्यो भने कुलमानजीलाई नै ल दिने र दिनेश साउदलाई बाइकट गराइदियो, इक्जाम्पल गराइदियो, मेरो चित्त त दुख्यो नि त। म प्राइमरी इलेक्सनबाट हारेको भए म चित्त बुझाउने हो, मलाई पत्याएन, मैले चाहिँ के अरे उहाँलाई चाहिँ समर्थन गर्ने हो, कसलाई, कुलमानजीलाई नै। तर मलाई त प्राइमरी इलेक्सनमा पनि तपाईँले भाग लिनु दिनु मैले पाएन भने मेरो मनमा के रह्यो भने मलाई त मेरा जनताले मैले गरेको माया सद्भाव र मैले गरेको दुःख जनतालाई, जनताका निमित्त बोलेको आजसम्मको मिहिनेत मेरो त खेर गयो नि त। अनि त्यो मिहिनेत खेर जाँदै गर्दाखेरि मैले के गर्छु त? मैले कुलमानजीलाई के राष्ट्रिय स्वतन्त्र के अरे कुलमानजीको त्यो चिममा चाहिँ भोट हाल्न लाउँछु त? मैले के गरिदिन्छु भने म विद्रोह गर्छु। बाहिर रूपमा विद्रोह गर्न नसक्ला, कतिजनाले गर्न नसक्लान्, बोल्न नसक्लान्, आफ्नो ठाउँमा छ, तर बकाइदा तिनले चाहिँ भोट हाल्दैन, त्यसले ठुलो क्षति हुन्छ र पार्टी धराशयी हुन्छ, जस्तो आज माओवादीलाई हेर्दा हुन्छ साथी।
यस्तो हुन्छ दिनेश सर, तपाईँको कुरा काटेँ मैले। यस्तो हुन्छ, पार्टीसँग तपाईँको गठबन्धन गरिसकेपछि त्यहाँ एउटा एग्रिमेन्ट हुन्छ क्या, एउटा चाहिँ तपाईँको चाहिँ सम्झौता हुन्छ। त्यो सम्झौता भइसकेपछि के हुन्छ भन्नु होला भने उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने बिच चाहिँ त्यहाँ एउटा सम्झौता हुन्छ र तपाईँ क्षेत्र नम्बर 2 मा तपाईँको क्यान्डिडेट उठाउने, क्षेत्र नम्बर 1 मा मेरो क्यान्डिडेट उठाउने, होइन, त्यहाँ जुझ्न नदिने। राष्ट्रिय स्वतन्त्र पार्टीले क्षेत्र नम्बर 1 मा पनि सहयोग गर्ने, चिमले पनि 1 मा सहयोग गर्ने। अब 2 मा गएपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब तपाईँको उज्यालो नेपाललाई नि सहयोग गर्ने, उज्यालो नेपालको पनि छ। हो, त्यसरी चाहिँ त्यो एउटा तपाईँको निर्वाचन तालमेल भन्ने हुन्छ। यो हुँदै गर्दा के हुन्छ भन्नु होला भने सुन्नुहोस्, अलिकति सुन्नुहोस् है, अलिकति सुन्नुहोस्। म त्यो फिल्डमा काम गरेको हिजो भएले गर्दाखेरि अलिकति पेचिलो चाहिँ हुन्छ, पेचिलो हुन्छ, जितिन्छ, आउँछन्, मिल्छ। हो, मैले भने नि त, हिजो काङ्ग्रेसीहरूले माओवादीको हसे हतौडालाई बाइकट गरेर काङ्ग्रेसीले सबै रुख बनाए त हो नि त, यो जनजाहेर छ नि, हो नि त। अब तपाईँले भने जस्तो प्रादेशिक निर्वाचनमा कुलमान किन आउँछन्? आउँछन् त त्यो उनको न त्यो घोषणापत्रमा छ, न उनको त्यो पार्टीको सिद्धान्तमा छ, त्यो नीतिमै छैन नि त। उनीहरूले त के भन्छन् भने सम्झौता गर्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्झौता गर्छन्। ल, काठमाडौँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी, क्षेत्र नम्बर 2 मा मेरो, र क्षेत्र नम्बर 2 मा तपाईँले मलाई जिताउने, क्षेत्र नम्बर 1 मा मैले तपाईँलाई जिताउने भनेर त्यो चाहिँ तपाईँको त्यो चुनावी गठबन्धन भने चाहिँ यसरी भनिन्छ सर। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ तपाईँको त्यो प्रादेशिक निर्वाचन गरेर म कुलमान त दिनेश साउद भनेर आउँदैनन् उनीहरू। उनीहरू त के गर्छन् भने सहमतिका आधारमा आउँछन्। यो भनेको चाहिँ तपाईँको निर्वाचन सहमति हो। एउटा स्थानमा म जित्छु, एउटा स्थानमा तपाईँ जित्ने हो। अब निकट टुङ्गिएको ठाउँमा ल एमाले र माओवादी एकदम त्यहाँ हाबी भएको ठाउँमा चाहिँ हो, त्यो हाबी
रेशम सर त्यसरी त जानै दिनु हुँदैन, हामीले खबरदारी गर्नुपर्छ।
एकै मिनट सर,
भएको ठाउँमा चाहिँ के गर्ने भन्दाखेरि कुलमान लिएर घन्टीले चाहिँ त्यहाँ एउटा चाहिँ उठाउने, त्यहाँ जिताउने भनेर गएका हुन्छन्।
मैले थोरै कुरा काटेँ रेशम सर, थोरै कुरा है।
यसरी बुझ्नु होला तपाईँहरूले।
यही
साथीहरू, म यो विषयमा बोलेँ। रेशम दाजी नमस्ते, दिनेश दाजी नमस्ते, सबैलाई नमस्ते है।
चुनावी तालमेल
म यो विषय मैले निर्वाचन सम्बन्धी एउटा कुरा सामान्य मान्यता लिएर चाहिँ बोलेँ।
एकछिन रोक्नु सर।
मैले नेपालको प्र्याक्टिस के छ त्यो विषयमा बोल्नुभन्दा पनि मैले इन्टरनेसनल प्र्याक्टिस र नेपालको जस्तो तपाईँको चाहिँ डेमोक्रेसी भएको देश जसमा तपाईँको संसदीय व्यवस्था छ, संसदीय व्यवस्थामा पनि अझ समानुपातिक प्रतिनिधित्व हुने गरेको, समानुपातिक निर्वाचन पनि हुने गरेको देशमा संसदीय प्रणालीमा बहुमत पुर्याउन सकस हुने भएको हुनाले इन्डियादेखि लिएर धेरै देशहरूमा पनि, अन्य देशहरूमा पनि यस्तो खालको गठबन्धन गरेर चुनाव गर्ने चलन छ। तर त्यहाँ के चाहिँ चलन छ भनेदेखि गठबन्धन गरेर चुनाव गरेपछि त्यो चुनावले निर्दिष्ट गरेको एजिङ अथवा समय, त्यो संसदको उमेर जति हो नि त्यो उमेरसम्म गठबन्धन गरेका दलहरू एक हुन्छन्, गठबन्धन गरेका दलहरू एक हुन्छन्। जस्तो तपाईँको चाहिँ काङ्ग्रेस आइलिएर चाहिँ अरू कसैले गरे गठबन्धन गरे भने उनीहरू 5 वर्षलाई मिल्छन् के, अनि भाजपा र अनि अरू कसैले गठबन्धन गर्यो भने तिनीहरू 5 वर्षलाई मिल्छन् कम्तीमा पनि। तर नेपालमा के छ भन्दाखेरि चुनावमा जित्नको लागि गठबन्धन गर्ने, चुनाव पछाडि जो जता पनि मिल्दिने कि, जस्तो माओवादी काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव जित्यो अनि एमालेसँग मिलेर सरकार बनाइदियो, that is wrong. त्यो पहिले नै चुनाव हुनुभन्दा अगाडि नै यदि एग्रिमेन्टेड हो, एकछिन दाजी, यदि एग्रिमेन्ट हुन्छ नै
हो यो एग्रिमेन्ट थियो, यो एग्रिमेन्ट थियो नि त, काङ्ग्रेस र माओवादीको एग्रिमेन्ट थियो, छुटाए फुटाए उनीहरूले।
हो हो रेशम दाइ।
नेपालको खेलै यस्तो छ।
अनि यदि आउने 5 वर्षलाई आउने त्यो संसदको एजिङसम्म त्यो गठबन्धन गरेका म्यान्डेट, जनतासँग म्यान्डेट लिएर गएका दलहरू मिलेर सरकार चलाउने हो भने नि सँगै चलाउने, प्रतिपक्षमा बस्ने हो भने सँगै बस्ने खालको एग्रिमेन्ट गरेर त्यसलाई चाहिँ एकदम इमान्दारपूर्वक लागू गर्न सकिन्छ, त्यसलाई एग्रिमेन्ट गर्न सकिन्छ कानुनी रूपमा अथवा नैतिक रूपमा भनेदेखि दोस्रो कुरा हो। नत्र भने आजको दिनमा आएर मैले कुलमान घिसिङ जतिको स्वार्थी मान्छे, उहाँ राम्रो मान्छे हो, मैले हर मेरो फेसबुकमा, मेरो टिकटकमा, मेरो सामाजिक धारणा मैले कुलमान दाईलाई समर्थन गरेरै छ, उहाँले ठुलो योगदान पुर्याउनु भएको छ देशको लागि। तर कुलमान घिसिङ जतिको स्वार्थी मान्छे भगवान कसम के त्यो माओवादीलाई धोका दियो भनेर चाहिँ नस्वार्थी त होइन होला नि त। कुलमान घिसिङ भन्ने कोही पनि होइन, त्यो चिलिमीमा लगेर चाहिँ तपाईँको राधा घिमिरेले फाल दिएर के के भएको मान्छे हो। आएर चाहिँ तपाईँको चाहिँ प्रचण्डले विश्वास गरेर त हो नि, प्रचण्डको त कमिटीमा बस्यो कमरेड रहेछ ऊ त, उहाँ त कमरेड नै त रहेछ नि त होइन। आखिर उहाँले चाहिँ के गर्नुभयो, आज माओवादी कमजोर छ भनेर उहाँले फत्त फालिदिनु भयो नि। आज कुलमान घिसिङ, कुलमान घिसिङ भएको त्यो संसददेखि लिएर त्यो हरेक मन्त्री उसदेखि लिएर एमालेदेखि लिएर कङ्ग्रेसदेखि लिएर हरेकसँग लड्यो नि त कुलमानको लागि। माओवादी लडेको हाम्रो आँखाले देखेको छ। एउटा कुनै चाहिँ अग्नि सापकोटासँग साट्यो भनेर त्यो गलत कुरा हो, त्यो साट्यो भनेर हल्ला चलाइयो त्यो हल्ला मात्र हो, तर लड्यो नि त माओवादी होइन। भनेपछि उहाँले के गर्नुभयो, च्वाट्ट छोड्नुभयो। उहाँले भोलि गएर रासोपालाई च्वाट्ट छोड्नुहुनेछ। यसै कारणले मैले कालो बिरालो भन्ने गरेको छु बालन दाई, हेर्नुहोस् साँचो कुरा उहाँलाई मैले भन्छु, किनभने उहाँले चाहिँ संसद विघटन र सेनासँग वार्ता भनेर पहिला यो जेनजी आन्दोलन भइसकेपछि गल्ती गरिसक्नु भएको छ। यस कारणले भोलि मेरो रासोपाको नेता भएर को तपाईँको चाहिँ गगन के अरे बालेन दाई आउनुभएछ भने पनि बालेन दाईलाई मैले यो प्रश्न सोध्नेछु, उहाँलाई समर्थन गर्नेछु। म पार्टी छोडेर हिँड्ने छैन, मेरो सभापति हुनुभएछ भने नि भोलिको दिनमा बालेन दाई। तर मैले यो प्रश्न सदा सोध्नेछु बालेन दाईलाई कि तपाईँले संसद विघटन र सेनासँग वार्ता किन भन्नुभयो? यदि त्यो नभनिकन ती जेनजीको आन्दोलनकारी जति छन् ती सबैले गन पोइन्टमा राखेर जनताले संसदलाई घेरेर अहिले भइरहेको मौजुदा संसदबाट नै तपाईँको प्रत्यक्ष कार्यकारीको निर्वाचन गरेको भए आज बालेनले चुनाव जितेर चाहिँ प्रत्यक्ष कार्यकारी हुने हो कि, रविले जितेर हुने हो कि, गगन थापाले जितेर हुने हो कि, माओवादीको सुबोध सापकोटाले जितेर हुने हो कि, एमालेको रामकुमारी झाँक्रीले जितेर हुने हो कि, प्रचण्डले जितेर, जोसुकैले जितेर होस् हुन्थ्यो नि त। तर त्यहीँनिर उहाँले गल्ती गर्नुभएको छ। यत्रो आन्दोलनमा बगेको 78 जनाको रगत, हजारौँजना घाइते र देशमा दशौँ खरब बिसौँ खरबको चाहिँ जो सम्पत्ति खरानी भएको छ त्यसको जिम्मेवारी उहाँले कुनै न कुनै दिन लिनुपर्छ कि। आज चाहिँ यत्रो आन्दोलन गरेर तपाईँको सामाजिक विकास, आर्थिक विकास, तपाईँको स्कुल अफ जनतालाई जनचेतना जगाउने, राणासँग लडेर आए, पञ्चसँग लडेर आए, हरेकसँग लडेर आउँदै आउँदै गरेका एमाले काङ्ग्रेस माओवादीले त उत्तर दिनु परेको छ आज आएर। भने बालेन को हो? बालेनले पनि उत्तर दिनुपर्छ कि। यसलाई चाहिँ हामीले चानेचुने नसम्झौँ। म आज रासोपाको मान्छे हो यो भन्दै गर्दा चाहिँ मैले चाहिँ हिजो एमाले काङ्ग्रेस माओवादीका आन्दोलनले गरेका परिवर्तनलाई चाहिँ मैले योगदानलाई मैले केही पनि होइन भन्न मिल्दैन, गरेका हुन् उनीहरूले। तर उनीहरूले त्यही आन्दोलनमा टेकेर संसदलाई के अरे अदालतलाई आफ्नै कब्जामा राख्ने, कर्मचारी आफ्नै कब्जामा राख्ने, अख्तियार आफ्नै कब्जामा राख्ने, राष्ट्र भ्रष्टाचार मौलाउने, जहाँ पनि आफ्नो भए हुने, आफूले नचाहेको नहुने। यति बुझ्नुहोस्, नेपालमा कानुन त रहेछ नि, रेशम दाई, आज रविलाई हुँदै नभएको कानुनले यसरी फसाउन मिल्दो रहेछ। सम्पत्ति शुद्धिकरण अर्को के अर्को के, गल्ती नै नभएको मान्छेलाई भने गल्ती भएकालाई थुन्नको लागि त पर्याप्त कानुन रहेछ नि त नेपालमा। यदि तपाईँको चाहिँ यो काङ्ग्रेस एमालेहरूको चाहिँ राजनीतिक दलका नियुक्ति लिएर चाहिँ अदालत अख्तियार हरेक ठाउँमा मान्छे नबस्दिएको भए, नियुक्ति नगरेको भए त नेपालमा कानुन त खतरा खालको रहेछ नि त। जबकि यति गल्ती नै नगरेको मान्छेलाई पनि यसरी चाहिँ अठाउन सकिँदैछ त भनेदेखि गल्ती भएका मान्छेलाई सजिलै कानुनले सकिँदैछ नि त। भनेपछि नेपालमा त्यो नभएको होइन। यसै कारणले भोलि यी प्रश्न हुन्छन्। कुलमान घिसिङ दाई पनि महास्वार्थी मान्छे हो। उहाँ भोलि बिहान चाहिँ राजसभामा चाहिँ आउनुभएछ भनेदेखि खुला छ हेर्नुहोस्, होइन भनेदेखि चुनाव उठ्यो, चुनाव उठेर चाहिँ जितेर जानुभयो, 10-15 जना सांसद लिएर जानुभयो, भोलि बिहान गएर एमाले काङ्ग्रेस माओवादीसँग गठबन्धन गर्न सक्नुहुन्न भन्ने कुलमान दाईको पनि केही भर छैन हेर्नु। त्यसै कारणले जे छ हामी खुद लड्ने हो, खुद उ गर्ने हो। यस्ता चाहिँ हामीले चाहिँ चिममा भोट हाल्ने, अर्काले घन्टीमा भोट हाल्ने त्यो कुरो हुँदैन। उहाँ आउनुहुन्छ घन्टीमा, पार्टीको चाहिँ जिम्मेवारी लिएर आउनुहुन्छ। भोलि गएर चाहिँ रबीदाइ पछाडि चाहिँ आवश्यकता परेछ, उहाँले आफूलाई प्रमाणित गर्नुहुन्छ भने भोलि अबको 5-7 वर्षपछि हामी सभापति पनि मान्न तयार छौँ। तर उहाँ डेडिकेटेड भएर आउनु पर्यो। उहाँ डेडिकेटेड ट्रङ्क लाइन भन्नुहुन्छ नि, उहाँ पनि डेडिकेटेड भएर आउनुपर्छ कि जनतासँग, रासोपामा डेडिकेटेड भएर आउनुपर्छ। धन्यवाद। अरू कुरा मेरो पालोमा बोल्छु है, रेशम दाइले यो विषयमा बोलिदिनुहोस् प्लिज, मेरो धारणा कस्तो लाग्यो?
ल thank you brother, thank you so much. ल यही कुरालाई अब भीम ब्रदर, भीम सर, ल नमस्ते भीम सर, कुरा सुनौ।
नमस्ते सम्पूर्णलाई नमस्कार। अब मेरो भनाइहरू पनि त्यही कुलमानजीसँग जोडिएर र रविजी भित्र बसिएर तपाईँको चाहिँ रविजीलाई भित्र राखेर चुनाव गराउने भन्ने यो सरकारप्रति चाहिँ मेरो गुनासो हो भन्दै तपाईँको कुलमानजीको बारेमा बोले अलिकति मैले फेरि पनि सम्पूर्णलाई नमस्कार भन्दै मेरो चाहिँ के छ भने कुलमानजी व्यक्ति नराम्रो होइन, तपाईँको उहाँलाई साथ दिने, उहाँलाई भड्काउने आत्माहरू चाहिँ पक्कै पनि तपाईँको चाहिँ यो रासोपालाई एकलौटी भोट दिनु हुँदैन, एकलौटी सत्ता दिनु हुँदैन भन्ने मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि म कुलमानजीलाई नराम्रो भन्दिनँ। कुलमानजी पनि नराम्रो होइन, हर्कजी पनि
भाइ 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 भाइ, म यसमा कुरा काटेँ ल। कसैले भड्काउँदैमा भड्किने त्यत्रो पढे लेखेको मान्छे, अहिले महामन्त्री भइसकेका मान्छे, त्यो खबरदारी हो है, त्यो त म पनि मान्दिनँ।
होइन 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 दिदी, गीता दिदी, मेरो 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 गीता दिदी एकछिन एकछिन। अब कस्तो हुन्छ भने अब अघि हाम्रो गणेश सरले भन्नुभयो जस्तै तपाईँको चाहिँ कालो बिरालो भने जस्तो यो पक्कै पनि नहोला, तर तपाईँको चाहिँ कस्तो हुन्छ भने मान्छेलाई म जस्तो ठुलो कोही पनि होइन भन्ने चाहिँ बनाइदिन्छ क्या मान्छेको एउटा जमातले। अनि त्यसबाट चाहिँ तपाईँको उचाल्ने पछार्ने गर्छ। पक्कै पनि आज तपाईँको चाहिँ हर्कजीले श्रम गर्न जानेको छ, तपाईँको चाहिँ ढुङ्गा माटो पल्टाउन जान्नु भएको छ, कुलमानजीले बत्ती बनाउन जानेको छ, अब बालेनजीले सहरीकरण सफाइ गर्न जानेको छ, बनाउन जानेको छ। भनेको जस्तै यस्ता व्यक्तिहरू आफआफ्नो ठाउँमा आफआफ्नो कार्यक्षेत्रमा एकदम राम्रो छ। उहाँहरू देश बनाउनको लागि होइन, एउटा एउटा ठाउँ गाउँ बनाउनको लागि एकदम राम्रो छ। त्यस कारणले यो सबैलाई समेटेर तपाईँको सबैलाई हक अधिकार बराबर गर्दै सबैलाई समेट्नको लागि हामीले रविजीलाई छानेका हौँ। त्यस कारणले गर्दाखेरि म कुलमानजी, हर्कजी, बालेन, यो गोपीजीपट्टि म गइनँ, किनकि उहाँहरू अब आज पार्टी खोलेर आउँदै गर्दाखेरि पक्कै पनि कुलमानजीले पनि बुझ्नुभयो कि अहिले पछिल्लो समयमा आएर हामी चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ आज रविजी भित्र जाग्दै गर्दाखेरि राख्दै गर्दाखेरि भोलि म पनि राख्दैछु है, मलाई पनि राख्नेछ भन्ने कुरा चाहिँ कुलमानजीले पनि अहिलेको पछिल्लो समयमा आएर बुझ्नुभएको छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि कुलमानजीले अहिले आड खोजिएको छ, पक्कै पनि कुलमानजीले त्यो कुरा बुझ।